परिवर्तन हृदयबाट नै आउँदछ। जब तपाईँ परिवर्तन र रूपान्तरण हुनुहुन्छ, त्यो चाहिँ हृदयबाट आउने आवश्यकता छ। कतिचोटि हामी मुखले एउटा कुरा भन्छौँ तर हृदयमा अर्को कुरा राखेको हुन्छ र त्यसले गर्दा हामी हृदयबाट नै परिवर्तन अर्थात् रूपान्तरण नै भएको हुँदैन। 104.2 मेगाहर्ज सुनेर बस्नुभएको सम्पूर्ण श्रोता मित्रलाई कार्यक्रम शुभ सन्देशमा स्वागत छ। म कार्यक्रम प्रस्तोता विशु गुरुङ तपाईँहरूको माझमा हाजिर भइसकेको छु। र श्रोतामित्र, आज पनि तपाईँहरूको माझमा एउटा विषय म लिएर आएको छु, अर्थात् हृदयबाट नै परिवर्तन, परिवर्तनको विषयमा एउटा रूपान्तरण, एउटा चेन्ज हुने विषयमा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु। कतिचोटि हाम्रो जीवनमा हामी मुखले त भन्छौँ तर हृदयबाट चाहिँ परिवर्तन र हामी चेन्ज भएको हुँदैन। कतिचोटि हाम्रो हृदयमा कति कुराहरू खेलिरहेको हुन्छ। मानिसले दुईटा रूप धारण गरिरहेको हुन्छ, बाहिरबाट राम्रो देखाएको हुन्छ तर भित्रबाट मनै मनै कति गलत कुराहरू सोचिरहेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ, एउटा रूप धारण गर र हृदयबाट नै हाम्रो जीवनलाई परिवर्तन गर। परिवर्तन भित्रबाट आउनु धेरै नै आवश्यकता छ, किनभने बाहिर हामीले जे कुरा देखाउँछौँ, बाहिर हामी जे बोल्छौँ, बाहिर हामी जस्तो छौँ, भित्र एकदमै असल हुन आवश्यकता छ। बाहिरबाट हामी राम्रो देखाउँछौँ तर भित्र हामी असल छैन भने त्यो असल हुँदैन। जस्तो म बाइबलबाट तपाईँलाई एउटा कहानी आज म सुनाउन चाहन्छु। यो चाहिँ दुईटा छोराको दृष्टान्त छ। यो तपाईँले पाउनुहुन्छ मत्तीले लेखेको सुसमाचार 21 अध्यायको तपाईँले 28 पदमा पाउनुहुन्छ, जहाँ दुई छोराको दृष्टान्त छ, जहाँ बुवाले दुईटा छोरालाई भनेको छ। पहिलो छोरालाई भन्छ कि हेर छोरा, हामीसँग थुप्रो खेतबारी छ, खेतमा गएर काम गरिदियो भनेर बुवाले भन्छ। तर पहिलोले भन्छ, बुवा म जाँदिनँ, मुखले उसले जाँदिनँ भन्छ र बुवा त्यहाँबाट गइहाल्छ। त्यसपछि दोस्रो छोरालाई भन्छ, हेर छोरा, तिम्रो दाजु खेतबारीमा जानु मानेन, तिमी गइदियो। तर दोस्रोले भन्छ, हुन्छ बुवा म जान्छु। तर दोस्रोले म जान्छु भन्छ, तर उसको हृदयबाट चाहिँ ऊ जानु मान्दैन। उसले सोच्छ मसँग थुप्रै काम छ, बुवालाई ढाँटिदिएँ तर म जान्दिनँ, म घरमै बस्छु। तर पहिलो छोराको मनमा चाहिँ पछुतो आउँछ र उसले भन्छ, होइन मैले बुवालाई जान्न भनेको छ तर म जान्छु। अनि हृदयबाट नै उसले पश्चाताप गर्छ र गएर उसले खेतबारीमा काम गर्छ। अनि प्रभु येशू ख्रीष्टले सोध्छ, यो दुईजना मध्ये कुन चाहिँ असल छ? अनि चेलाहरूले सबैजनाले भन्छ पहिलोले, किनभने पहिलोले चाहिँ यो हृदयबाट नै पश्चाताप गरेको छ। अनि प्रभुले भन्नुहुन्छ कि पापीहरू, वेश्याहरू, कर उठाउनेहरू परमेश्वरको राज्यमा प्रवेश गर्नु सक्छ, किनभने तिनीहरूले हृदयबाट नै क्षमा मागेको छ, हृदयबाट नै पश्चाताप गरेको छ। त तिमीहरू जो ढोङ्गी हो, शास्त्री फरिसीहरू जो ढोङ्गी जीवन जिन्छौ, बाहिरबाट अर्कै देखाउँछौ, भित्र अर्कै जीविरहेको, अर्कै जीवन व्यतीत गरिरहेको हुन्छौ, त्यो जीवन परमेश्वरले मन पराउँदैन। र आजको शुभ सन्देशले तपाईँलाई यही सन्देश दिइरहेको छ श्रोता मित्र कि एउटा असल जीवन जिउनुहोस् जो तपाईँ भित्र हुनुहुन्छ, भित्र असल प्रकारले आफ्नो रूपलाई परिवर्तन गर्नुहोस् र हृदय परमेश्वरले पढ्नुहुन्छ, ईश्वरले पढ्नुहुन्छ। मानिसले पढ्नु सक्दैन होला तपाईँको हृदयमा के छ, तर ईश्वरलाई थाहा छ तपाईँको हृदयभित्र के छ। यस कारणले हृदयलाई सफा गर्नुहोस्, पवित्र आत्माको वासस्थान बनाउनुहोस् र हृदयबाट परिवर्तन हुनुहोस्। भित्री स्वरूपलाई परिवर्तन गर्नुहोस्, बाहिरी स्वरूप आफै नै परिवर्तन हुन्छ। आजको शुभ सन्देशले तपाईँहरूलाई धेरै धेरै आशिष दियो।